तीव्रखबर टिभीको हरेक साता विशेष वार्तामा आज हुनुहुन्छ एसएल कन्स्ट्रक्सन प्रालीका प्रबन्ध निर्देशक भगिरथ तिमिल्सिना। उहाँ नेपाल निर्माण व्यवसायी सङ्गठनका कार्यालय सदस्य समेत हुनुहुन्छ। नमस्ते, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you sir.
मुलुकको विकास निर्माणको पछिल्लो अवस्था कस्तो पाउनु भएको छ?
अहिले मुलुकको विकास निर्माणको अवस्था चाहिँ जब यो संविधानको पूर्ण कार्यान्वयन पछाडि तीन तहका सरकारहरूको आफ्नो जिम्मेवारीको कारणले माथि जसले अधिकार लिइरहनु भएको थियो केन्द्रले नारामा चाहिँ तल अधिकार दियौँ भनेर तिनवटा सरकार उस्तै हो भन्ने बनाउनु भयो। तर केन्द्रले चाहिँ तल अधिकार नदिइरहेको, तल प्रदेश र स्थानीय निकायले आफ्नो फङ्सन राम्रोसँग गर्न नसकेपछि विकास निर्माण सोचे जस्तो नभएको अवस्था छ अहिले।
जस्तै दुई तिहाईको सरकार भएको वर्तमान अवस्थामा त जस्तै विकास निर्माणले गति लिनुपर्ने होइन र?
विकास निर्माणले कति लिनुपर्ने, पुरानो उहाँहरूले बहाना के गरिदिनु भयो भन्नुहुन्छ भने पुरानो सरकारले ठेक्का लगाए, यो दायित्व चाहिँ हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भन्ने छ। अहिले चाहिँ हामी निर्माण व्यवसायीहरूको टोटलमा देशभरि चाहिँ खर्बौँ रुपियाँ चाहिँ पेमेन्ट पाउन बाँकी छ। निर्माण व्यवसायीहरूलाई हरेक 3-3 महिनामा चाहिँ आफ्ना इक्विपमेन्टहरू खरिद गरेको अनि आफ्ना चाहिँ काम गर्नेलाई तलब भत्ता दिनुपर्ने पैसाहरू ब्याङ्कबाट लिएर लोन तिर्नलाई पनि सरकारले पैसा दिन नसक्ने। त्यो न्यु चाहिँ तपाईँको कार्यालय प्रदेश कार्यालयहरू चाहिँ अहिले 6 महिना भयो, जिल्ला प्राविधिक कार्यालयले गरिरहेको काम चाहिँ पूर्वाधार विकास कार्यालय भनेर बने, तर त्यहाँ अहिले चाहिँ कार्यालयको बोर्ड मात्रै झुन्डिया छन्, कार्यालय अहिलेसम्म फङ्सनमा छैन। त्यो नभएपछि काम पेमेन्ट पाउने कुरै भएन, काम पनि रोकिए, दाम पनि रोकिएपछि निर्माण व्यवसायहरूलाई निर्माण कार्य अगाडि बढाउन साह्रै समस्या परिरहेछ।
जस्तै यो दाम चाहिँ नि रोकिनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
अनि दाम रोकेन चाहिँ तपाईँ हजुर के रह्यो भने यो 3 वर्षदेखि चाहिँ जस्तै एउटा पुल जिल्ला विकास समितिले ठेक्का लगायो, जिल्ला विकास समिति चाहिँ चुनावको लगत्तै के भयो, अधिकारविहीन भएर जिल्ला समन्वय समितिमा परिणत भयो। उसले काम त्यो खालि समन्वयकर्ता मात्रै भएपछि उसले गर्दै आएको काम जिल्ला प्राविधिक कार्यालयलाई हस्तान्तरण गर्यो। जिल्ला प्राविधिक कार्यालय पनि के भयो भन्नुहुन्छ भने त्यो चाहिँ स्वत चाहिँ दुईवटा जिल्ला बराबर एउटा चाहिँ पूर्वाधार विकास कार्यालय भनेर चाहिँ तपाईँ खानेपानी, शिक्षा के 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 सबै पूर्वाधारका जति काम चाहिँ पूर्वाधार विकास कार्यालयले बनाउने भनेर सरकारले पोलिसी लिएर आयो। फेरि त्यो जिल्ला प्राविधिक कार्यालय नै खारिज भयो। जसले त्यो काम गर्दै गर्नुभएको थियो त्यो कार्यालयको सम्पूर्ण टिम अन्तै पुग्नुभयो। नयाँ कार्यालय स्थापना गर्दा काम गराउने मान्छे नै भएन, काम गरे चाहिँ त्यो विकास निर्माणको पेमेन्ट दिने अवस्था नै रहेन। त्यो चाहिँ सरकारले छिटो आफ्नो चाहिँ फङ्सन चाहिँ एउटा कार्यालय विघटन गर्दा अर्को चाहिँ स्थापना गरेर पुरानो कामलाई निरन्तरता दिनु पर्थ्यो, त्यतातिर ध्यान दिएन सरकारले।
जस्तै अहिले भनौँ न सडकहरूको निर्माणहरू सम्पूर्ण स्थानीय निकाय तहमा गएको छ होइन, यो जाँदाखेरि निर्माण व्यवसायहरूलाई निर्माण गर्न कस्तो सहज वातावरण बन्यो कि झन् असहज बनेको छ?
यस्तो छ हजुरको अहिलेसम्म कार्यालय चाहिँ कागजी रूपमा चाहिँ एकजना निर्देशकले अथवा सचिवहरूले पत्र लेख्नुभयो तपाईँको यी शीर्षकका निर्माण ठेक्कापट्टा भइसकेका कार्यक्रम चाहिँ प्रदेश सरकारमा गयो भन्नुभयो, स्थानीय चाहिँ गएको छैन, प्रदेशमा गयो। प्रदेशमा अख्तियारी उहाँहरूमा गयो, उहाँहरूसँग अहिले काम गराउने मेन पावर पनि नभएको र उहाँहरूले काम सुरु नै नगरे अवस्थामा हामीलाई सजिलो गाह्रोको अहिले अनुभवै भएको छैन, खालि गयो भन्ने मात्रै कुरा भयो।
ए जस्तै यतिखेर सरकारका राष्ट्रिय योजनाहरू के कस्तो आएको पाउनु भएको छ, के पाउनु भएको छ त्यस्तो?
सरकारले तपाईँको आर्थिक वर्ष सकिएको लगभग 6 महिनाको हाराहारीमा अहिले आएर चाहिँ केही ठेकाहरू खुल्या देखिन्छ भर्खर, तत्कालै 8-10 दिनदेखि चाहिँ 100-200वटा ठेक्का चाहिँ अवार्ड भए देखिन्छ।
हजुर।
नत्र अहिले सरकारले विकासलाई चाहिँ अलिकति दिने गरी र झन्झोट तपाईँको सार्वजनिक खरिद ऐन र नियमावलीमा जुन खालको गलत प्रक्रिया थिए त्यतातिर चाहिँ यत्रो दुई तिहाईको सरकार हुँदा नि त्यहाँ सरकार सँचिन चाहे जस्तो देखिँदैन।
जस्तै मुलुकको आर्थिक समृद्धिको लागि चाहिँ नि कुन कुन स्थानहरूमा चाहिँ नि सडक बन्देदेखि आर्थिक समृद्धि हुन्थ्यो होला मुलुक, तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ संसारको साह्रै हामी सुन्दर देश र हामी जो नेपाली फेरि काम नगरी खान पाउने, दुनियाँमा काहीँ गफै गरेर खान पाउने नेपाली मान्छे जन नागरिक भएको हाम्रो नेपाल मात्रै होला। यो पशुपतिनाथको कृपाले भन्छन् मान्छेहरूले। अब यहाँ चाहिँ तपाईँको के थियो भने प्रत्येक एक एक घन्टाको फरकमा चाहिँ क्लाइमेट फरक थियो।
इन्भाइरोमेन्ट फरक थियो। तपाईँ हिमाल हेर्ने कि पहाड हेर्ने कि तराई हेर्ने कि त्यो सुन्दर कर्णाली पनि चाहिँ तपाईँको हवाईको सुविधा हुँदाखेरि 1 घन्टा, गाडीबाट जाने भने 2 दिनमा। पूर्व पश्चिम उत्तर दक्षिण चारवटा हाइवे चाहिँ कम्तीमा 6 लाइनको बनाइदिने हो भने हामी नेपालीलाई अरू धेरै समस्या थियो।
जस्तै तपाईँको मानव भारतले पनि काठमाडौँसम्म रेल जोड्न खोजिरहेको छ, चिनले पनि त्यसै गरी जोड्न खोजिरहेको छ। यसबाट चाहिँ नि समृद्धि हुन्छ कि हुँदैन होला रेल जोडिएको अवस्थामा?
यस्तो हुन्छ होला, यो चाहिँ तपाईँको रेलले मात्रै त समृद्धि नहोला, त्यो रेलका खाली डिब्बामा लिएर चाहिँ पठाउने सामान हामीले यहाँ उत्पादन गर्न सक्यौँ र सरकारले त्यतातिर किसान हाम्रो त उत्पादन चाहिँ उर्वर भूमि, सरकारले ठिक समयमा ठिक निर्णय नगर्दा उपत्यकाभरिको चाहिँ तपाईँको यस्तो उर्वर जमिनलाई पुरै कङ्क्रिटको जङ्गल बनाइदियो प्लानिङ नभएर। यहाँ चाहिँ राम्रो नत्र चाहिँ हाम्रो उपत्यकाभरिको उत्पादनले चाहिँ हामी त धेरै सामान चाहिँ विदेश निर्यात गर्न सक्ने बनाउँथ्यौँ होला। अब पनि यो सरकारको ठिक समयमा ठिक बुद्धि पुग्थ्यो भने चाहिँ यी बस्तीहरूलाई बाहिर रिङ रोड बनाएर स्थानान्तरण गर्ने अनि चाहिँ कृषिलाई चाहिँ अलि राम्रोसँग फोकस गरिदियो भने कृषिमा उपज चाहिँ हामी निर्यात गर्न सक्छौँ र समृद्धितिर त्यतातिर ध्यान पुग्छ होला।
मुलुक विकासमा निर्माण व्यवसायको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मुलुक विकासमा निर्माण व्यवसायको त साह्रै हजुरको महत्त्वपूर्ण भूमिका हुन्छ। निर्माण हजुरको के हुन्छ भन्नुहुन्छ भने हामी नेपाली निर्माण व्यवसायीहरूले चाहिँ हामीले गर्ने निर्माणको महत्त्वपूर्ण अवस्था हो। हामीले बनाइदिएपछि मात्रै तपाईँ पुलमा चाहिँ पुलबाट पारी जान पाउनुहुन्थ्यो, बाटो बनाएपछि तपाईँ एक ठाउँबाट अर्को ठाउँ पुग्न सक्नुहुन्थ्यो र हामीले बनाइदिने त भन्नु न बाटोघाटो भर्याङको टेबलदेखि यावत चिज निर्माण, त्यो फर्निचर पनि निर्माणै थियो, पुल पुलेसा नै निर्माणै थिए, सबै चिज बनाउँदाखेरि निर्माण व्यवसायको त महत्त्वपूर्ण भूमिका छ।
जस्तै पछिल्लो समय निर्माण व्यवसायहरू आलोचित बने होइन, यसप्रति तपाईँको धारणा कस्तो छ?
पछिल्लो समय चाहिँ यो जब यो सरकार गठन भइसक्यो र जसले गृह प्रशासन राम्रोसँग चलाउनु पर्थ्यो उहाँले आफ्नो जिम्मेवारी के हो भनेर हामी नेपालीले अथवा सरकार सञ्चालन गर्नेहरूले अलि ठिक ढङ्गले सोचेनौँ कि निर्माण व्यवसायीहरूलाई हजुरको नेपाल सरकारको जिम्मेवार अफिसले 15 दिने 20 दिने 1 महिने सूचना जारी गरेर टेन्डर आह्वान गरेर एउटा प्रक्रिया पुरा गरिसकेपछि ठेक्का दिया हुन्छ। त्यो करार ऐन अन्तर्गत खरिद ऐन र नियमावली अन्तर्गत दिया हुन्थ्यो। त्यहाँ हामी दण्डित हुनु पर्यो, हामीले बदमासी गऱ्यौँ भने कारवाही गर्ने अधिकार पर्याप्त त्यहीँ कानुनमा हुँदाहुँदै गृह मन्त्रालयले पवित्र उद्देश्यले सोच्यो होला भन्ने छ मेरो इन्डिभिजुअल कुरा चाहिँ। देशभरि के रहेछ त निर्माण व्यवसायीको अवस्था, निर्माण योजनाको देशभरि डाटा सङ्कलन गर्न पाएदेखि चाहिँ अब सरकारले कसरी प्लानिङ गर्ने भन्ने उद्देश्यले त्यो विवरण मागिएको थियो होला। सरकार गठन भए लगत्तै हजुरको जेठ 13देखि असारसम्म त हामी निर्माण व्यवसायी पुरै माओवादी द्वन्द्वको बेला जस्तो मान्छे चाहिँ पुरै हताहत भएका थिए, के के नहोला भनेर। अनि तपाईँको के लिएर आइयो भने यो देवानी संहितामा पनि निर्माण व्यवसायीलाई गलत चाहिँ निर्माण कार्य गर्यो भने चाहिँ अब मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने चाहिँ हामीले गलत किन गर्नु पर्यो? जे त्यो इस्टिमेटमा छ, जे ड्रइङ बनाएको छ ड्रइङ अनुसार बनाउने हो, अनि हामी त्यहाँ गलत काम गर्नुपर्ने छैन। र अब सरकारले हाम्रो चाहिँ मिस्टेक छैन भन्ने छौँ, हामी 25% भागीदार चाहिँ हामी नै हौँला, हामी निर्माण व्यवसायी, र हाम्रो निर्माण कार्यमा 75% दोष चाहिँ सरकार छ। उसले ठिक समयमा अनुगमन नगरिदिने, बाधा व्यवधानहरू नगरिदिने। यसमा चाहिँ सरकारले सिक्न चाहन्थ्यो भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा जसरी विस्तार सडक विस्तार चाहिँ टोटल अहिले अदालतले हस्तक्षेप गरिरहेको बेलामा त्यो बेलामा नि मुद्दा मामला त थिए, ती मुद्दा मामलालाई हरेक शुक्रबार उहाँले चाहिँ त्यो नगर विकास प्राधिकरण प्रधानमन्त्री कार्यालय आफै प्रधानमन्त्री अनि त्यहाँबाट चाहिँ पुलिसको चाहिँ उपत्यका स्तरको डिआइजी लगायतको संरचनाले हरेक शुक्रबार उहाँले मोनिटरिङ गर्नुहुन्थ्यो। विस्तारको साह्रै प्रगति भएको थियो। अब अहिले चाहिँ यो विस्तार चाहिँ तपाईँको चाहिँ यो खाए खा नखाए चाहिँ यो दिनभरिको शिकार खाउँ भने कान्छा अनुहार भने जस्तो बनाएर छोडेर अहिले बेसी दोष चाहिँ निर्माण व्यवसायलाई मात्रै लगाए।
जस्तै निर्माण व्यवसायहरूले पनि कतिपय ठेक्काहरू लिने, काम नगरिदिने जस्ता कुराहरू नै छन् त।
भने त्यसमा त छ, हामीले 25% हामी निर्माण व्यवसायको पनि दोष छ भन्यौँ।
र त्यसमा पनि के छ भन्नुहुन्छ भने यहाँ एउटा घर काम गर्न गयो, काम गर्न दिँदैन, अनि उसले चाहिँ तुरुन्तै मुद्दा हाल्न जान्छ, स्टे अर्डर आउँछ। त्यो जबरजस्ती गर्यो भने सर सम्मानित अदालतको चाहिँ मानहानि भयो भनेर हामी आफैलाई मुद्दा लाग्छ र त्यसको निकास चाहिँ हामीलाई जसले ठेक्का दिनुभयो त्यो अफिसले त्यसको निकास निकाल्नै सक्दैन। त्यो ठाउँ छोडेर हामी अन्त दिने सहज हुने ठाउँ काम गराए नै हुन्थ्यो नि त। अब त्यस भए अहिले तपाईँ पख्नुहोस् भन्ने हुन्छ, अनि त्यो दोष चाहिँ निर्माण व्यवसायलाई आउँछ।
हजुर, जस्तै यहीँ पछिल्लो पटक भनौँ, जस्तै रानी पोखरी निर्माण रोकिया छ, अल्पत्र छन् होइन, यस्तै धेरै ठाउँहरूको यस्तै मुद्दा परेर अल्पत्र छन् होइन। यो चाहिँ नि भोलि समस्या नपर्ने गरी पूर्व तयारी गरेर जाने वातावरण सरकार र ठेकदार दुईटै मिलेर गर्नुपर्ने होइन र?
ठिकै भन्नुभयो हजुरले, तर यस्तो हुन्छ अनि व्यवसायको त्यहाँ चाहिँ भोलि के हुन्छ भन्ने व्यवसायको जब ठेक्का खुल्छ, हामीले चाहिँ ठेक्का खुले एमाउन्टमा ठेक्का बिट मात्रै गरेर बनाउने हो। त्यो दायाँ विरोध हुन्छ कि हुँदैन कि, त्यसले भोलि कस्तो असर पार्छ भनेर सोच्नुपर्ने चाहिँ राज्यले थियो। राज्य हचुवामा के गरिदिन्छ भन्नुहुन्छ भने अहिले महत्त्वपूर्ण हजुरले अवसर दिए बेलामा अहिले बेसी कुरा उठिरहेछ, निर्माण व्यवसाय र इन्जिनियर मिलेर भेरिएसन गरेर के भियो सियो के गरेर खाए भन्ने कुरा पनि बेसी उठिरहेछ नि त। यसमा के हुँदो रहेछ भन्नुहुन्छ भने त्यो इस्टिमेट गरिदिनलाई कोही एकजना कन्सल्टेन्ट आफ्नो अथवा कोही मान्छेलाई हायर गर्नुहुन्छ, उहाँहरूले आजको चाहिँ यो प्रविधिलाई प्रयोग गरिदिनुहुन्छ, उहाँहरूले वास्तविक कति लागत लाग्छ सुरुमा त्यो लागतै थाहा हुँदैन, झाडी हुन्छ के हुन्छ, हाम्रो त प्रकृति फरक खालको छ नि त, खन्दै जाँदा माटो चाहिँ अलि जे बनाउने भने त्यो जग बलियो नहुने हुनसक्छ, त्यसो कारणले गर्दा क्वान्टिटी बढ्छ। अनि हामीले जुन क्वान्टिटीमा जति रेट कोट गरेका छौँ त्योभन्दा चाहिँ त्यो क्वान्टिटी र पैसा बढाएकोले गुणा गरेर हामीले पाउँछौँ। तर मिडियादेखि सबैले के देख्नुहुन्छ भने हिजो यति काम गर्ने गरेको थियो, यति गरेर खाए कि भन्ने छ। तर हजुरले भन्नुभयो जस्तो त्यो चाहिँ भोलि कस्तो चिज बनाउने भन्ने चाहिँ सरकारले सोच्नु पर्थ्यो। हामी निर्माण व्यवसायले भने हामीलाई त त्यो पनि जे बनायो भने हामीले त्यो बनाउने मात्रै हो। अब रानी पोखरीको हजुरले कुरा उठाउनु भयो, पुरातात्विक कुरामा मिलेन भनेर त्यत्रो करोडौँ पैसा बिग्रिसकेपछि उहाँहरूको विवादले काम त रोकियो।
अन्त्यमा तीव्र टिभी मार्फत के भन्न चाहनुहुन्छ?
हजुरहरूले समसामयिक महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। यो चिजमा हामी सबै 3 करोड नेपालीकै नेपाल हो। निर्माण व्यवसायीहरू भने चाहिँ पुरै चाहिँ अवैध धन्दा गर्नुपर्छ भन्ने छैन। राम्रो निर्माण र गुणस्तरीय निर्माण गर्ने इन्भाइरोमेन्ट तपाईँ हामी सबैले मिलाउनुपर्छ भन्ने हाम्रो चाहिँ बेसी गरी मिडियाले, तपाईँ बिग्रिया कुरा चाहिँ मिडियाले बेसी फोकस गर्छ, बनाउन चाहिँ अवरोध भएको कुरामा मिडियाले आजसम्म ध्यान दिएन। र बनाउँदा बनाउँदै चाहिँ हाम्रो त्यो भत्किया खिचिरहँदाखेरि चाहिँ मेरो चाहिँ आज पनि के छ महत्त्वपूर्ण कुरा भन्नुहुन्छ भने हामीले बुझाइसकेपछि नि 13 महिना हामीले बनाउने हो। त्यो बिग्रियो नासियो भने हामीले जस्तो छ अब त्यो बुझाएको 13 महिनासम्म डिएलपी पिरियड हाम्रै हुन्छ, त्यो हामी जसरी नै बनाइहाल्थ्यौँ। र बेसी गरी मिडियाले प्रचारमा आउनलाई भन्दा पनि कहाँनिर अवरोध भयो। एउटा अहिले तपाईँ कान्ति लोकपथको महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, साटोबाटोबाट तपाईँ सुनाकोठी चापगाउँ टिका भैरौँ जाने रुटमा हेर्नु होला, आधी बाटोमा एउटा मन्दिर बनाइरहेछ लेफ्टतिर, राइटतिर 3 तला घर ढलान गरिसक्यो। त्यो बाटो सेन्टरबाट 11-11 मिटर हो। त्यो कुरा आजसम्म कुनै मिडिया बोल्नेवाला छैन, न त्यहाँ जनप्रतिनिधि बोल्छन् न मिडिया बोल्छ। त्यहाँनिरको त्यो त्यहाँ कन्ट्याक्ट परेको कन्ट्र्याक्टरले बोलिदिनु पर्ने जस्तो छ। यिनै कुरा हुन्छ।
धन्यवाद।
हस्।